नमस्कार, देश नेपाल च्यानलमा यहाँहरूलाई स्वागत छ। लैनचौर काठमाडौँबाट एनसेलको व्यावसायिक सामाजिक जिम्मेवारी अन्तर्गत काठमाडौँ महानगरपालिका वडा नम्बर 26 सँगको सहकार्यमा निर्माणाधीन लैनचौर पार्कको समीपमा हामी छौँ। एनसेलले कर्पोरेट उत्तरदायित्व अन्तर्गत सामाजिक कार्यमा लाग्ने हेतुले यो पार्क बनाउन लागेको हो। एनसेलको हेड अफिस बिल्डिङ पनि हामी पार्कको उत्तर दिशामा देख्न सक्छौँ। एनसेलले यहाँभन्दा अगाडि कोटेश्वर कलङ्की खण्डमा पनि हरियाली कायम गर्न फूल र दुबोहरू रोपिसकेको छ र त्यसलाई संरक्षण पनि गर्दै आएको छ। यसरी सोही क्रममा अहिले काठमाडौँको लैनचौरमा जुन ठाउँमा पहिला खासै केही भएको थिएन त्यहाँ अहिले आर्टिफिसियल दुबोको हरित mini football ground, basketball court, open gym, children playground, हरित बगैँचा लगायत अन्य संरचनाहरू बनाउँदैछ। 54,921 स्क्वायर फिटमा पार्क निर्माणाधीन छ र अबको केही हप्तामै प्रोजेक्ट सम्पन्न हुने अनुमान लगाउन सकिन्छ। एनसेलका सीईओ एन्डी चङका अनुसार एनसेलले भविष्यमा पनि काठमाडौँका विभिन्न क्षेत्रहरूमा हरित बगैँचा, पार्कहरू बनाएर एनसेल कर्पोरेसनको सामाजिक दायित्वलाई अझै उच्च गतिमा लैजाने भनेका छन्। यसरी एनसेलले गरेको जस्तै नेपालका हरेक ठूला corporations, businesses, insurance companies, bank तथा वित्तीय संस्थाहरू पनि यस्तै यस्तै सामाजिक विकासका कार्यक्रमहरूमा लाग्नुपर्दछ र हाम्रो गाउँ, सहर, देशलाई स्वच्छ, सफा र हराभरा बनाउनु पर्दछ। त साथीहरू, हामीले यो भिडियोमा एनसेलले बनाइरहेको लैनचौरको पार्कको दृश्य मात्रै होइन, मोगलिन नारायणघाट खण्डमा हाल निर्माणाधीन पुलहरूको भिडियो फुटेजहरू पनि यसैमा समावेश गरेका छौँ। हाम्रो यात्रा जुगेडी चितवनबाट सुरु भई मोगलिनमा गई टुङ्गिनेछ र सो क्रममा अहिले यस खण्डमा निर्माणाधीन पुलहरूको अवस्था कस्तो छ, कहाँ कहाँ पुलहरू बनेका छन्, कहाँ कहाँ बन्दैछन्, कहाँ कहाँ अझै बन्न बाँकी छन्, सो जान्नको लागि भिडियो सम्पूर्ण हेरिदिनु हुन अनुरोध गर्दछु। साथै देश विकास निर्माणमा समर्पित देश नेपाल च्यानललाई पनि सब्सक्राइब गरी नजिकैको बेल आइकन पनि थिचिदिई हाम्रो ऊर्जा र मनोबललाई अझै उच्च पारिदिनु हुन आग्रह गर्न चाहन्छु। अहिले मोगलिङ नारायणगढ खण्डमा दर्जनौं पुलहरूको काम एकैचोटि भइरहेको छ। साथै पहिरो गएका र बाटो भाँसिएका दुईवटा क्षेत्रहरूमा पनि भिर नियन्त्रण गरी टेवा वाल लगाउने काम भइरहेको छ। जलबिरे पुल भने एक वर्ष अगाडि नै कन्स्ट्रक्सन समाप्त भई सुचारू समेत भइसकेको छ। करिब 3 वर्ष अघि नै नारायणघाट मोगलिन 35 किलोमिटर खण्डलाई साँघुरो दुई लेनबाट एसियन स्ट्यान्डर्डको दुईतिरै सोल्डर बनाई फराकिलो दुई लेनको सडकमा परिणत गरिएको थियो। तर कैयौँ पुलहरू भने पुरानै एक लेनकै थिए। बाटो एक्सपान्ड गर्दा पनि पुलहरू साँघुरो भएकाले फेरि यो खण्डमा जाम हुन थाल्यो। तसर्थ अब दुई लेनका पुलहरू बनाइँदैछ र सो बनाएपछि भने नारायणघाट मोगलिन खण्ड जाम मुक्त हुनेछ। यस भिडियोमा हामीले जुगेडीका जुगेडी पुल, खहरे पुल, सेतीदोभान पुल, सिमलताल पुल, जलबिरे पुल, नाम्सी पुल, भोर्ले खोला पुल, टोपे खोला पुल, मौरी खोला पुल, डुम्रे खोला पुल, काली खोला पुललाई समावेश गरेका छौँ। कुनै पनि पुलहरू यस खण्डमा बनाउन भने सजिलो छैन। पुरै चट्टानको पहाड काटेर पुलहरू बनाउनु पर्ने बाध्यता छ। काली खोला पुल पनि एउटा यसको ज्वलन्त उदाहरण हो। मोगलिन बजार समीप यो पुल बनाउन अहिले पुरानो पुलको भिरपट्टिको साइडमा चट्टानहरू फोरी पुल बनाउन लागि छ।
हामीले यस आयोजनाको अपडेट लगभग एक महिनामा एकचोटि प्रस्तुत गर्ने गरेका छौँ र पछिल्लो महिनामा भन्दा अहिले कामको तीव्रता बढेको हामीले महसुस गरेका छौँ। अब फागुन, चैत, वैशाख र जेठको केही महिना मात्रै हो द्रुत गतिमा काम अघि बढ्ने, त्यसपछि भने मनसुन सुरु भएपछि काम गर्न ज्यादै असहज हुनेछ। यो खण्डमा मनसुनमा कुन भिर पल्टने हो, कहाँबाट बाटो भाँसिने हो थाहै हुँदैन। तसर्थ हामी सम्बन्धित निकायलाई अझै कामको तीव्रता बढाउन यही भिडियो मार्फत अनुरोध गर्न चाहन्छौँ। अनक कन्स्ट्रक्सनले परियोजनाको ठेक्का पाई काम अघि बढाइरहेको छ। यस खण्डमा भएका पुराना 6 देखि 7 मिटरका पुलहरूलाई 9 देखि 11 मिटरका पुलहरूमा परिणत गर्न लागि छ। यस प्रोजेक्टको निकट भविष्यमै फेरि पनि नयाँ अपडेट ल्याउने प्रतिबद्धता व्यक्त गर्दै आजका लागि भने म बाबुराम सोती देश नेपाल च्यानलबाट बिदा हुन चाहन्छु। धन्यवाद अनि जय नेपाल।